रन्जेले साथीहरूको नाम लेख्ने, साथीहरू पालै पिलो गएर अक्षर चिन्ने खेल खेलौँ है। बाँदर। डरा क्या अनि के लेख्ने? बाँदर कहाँ छ? अब 1, 2, 3, क्याट।
बिङ्गो। बिङ्गो।
बाख्रा भन्या? बाख्रा।
बिङ्गो।
खेल मार्फत बच्चाहरूलाई ज्ञान दिन सक्दाखेरि उनीहरू आफै क्रियात्मक भएर अलिक उत्सुक हुन्छन् र जान्न खोज्छन् जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ कस्तो लाग्छ भने बच्चाहरू सकेसम्म उनीहरू चाहिँ गुरुआमाले गुरुआमाको जस्तो व्यवहार नगरेर आमाले जस्तो माया गरेर उनीहरूसँग खेलिदिए, गीत गाइदिए, नाचिदिए, यसरी नै सिकाइदिए, पढाइदिए हुन्थ्यो भन्ने चाहन्छन् कि जस्तो लाग्छ।
शैक्षिक सामग्रीहरू हाम्रो पर्याप्त त छैन र पनि विद्यालयले जुटाउन सक्ने विद्यालयको क्षमता अनुसार चाहिँ कहाँबाट कसरी ल्याउने खोज्ने, विद्यालयको आर्थिक स्रोत अनुसार थोरै भए पनि खरिद गर्ने, त्यसो गरेर भए पनि अहिलेको खाँचो चाहिँ टारेका छौँ हामीले। कतिपय चाहिँ अब टिचरहरू आफैले बनाएर पनि स्थानीय स्रोत साधनबाट पनि सञ्चालन गरेका छौँ।
राम्रो अक्षर बनाएर कि अनि पढ ल, अब पाठ 2 होइन, निकाल है सबैले किताब हेर ल। छिमेकीको लुवाई खुवाई होइन, अब कस्तो हुनुपर्छ छिमेकीको लुवाई खुवाई?
राम्रो।
हाम्रो छिमेकमा धेरै जात जातिका मानिस बस्छन्, बस्छन् कि बस्दैनन्? बस्छन् है। उनीहरूले लाउने लुगा फरक फरक किसिमको हुन्छन् कि हुँदैनन्?
हुन्छन्।
हुन्छन्। सबै एउटै किसिमको हुन्छ?
हुँदैन।
हुँदैन। उनीहरूले लाउने लुगा, खानेकुरा, बोल्ने भाषा, चाडपर्व पनि के हुन्छ? फरक फरक किसिमको हुन्छ होइन। त्यसैले हाम्रो छिमेकीहरूको रहन सहन के हुन्छ अरे त? फरक फरक हुन्छ। हाम्रा छरछिमेकको खेतीबारी पनि छ। खेतबारीमा धान, मकै, कोदो, भटमास आदि फल्छन् होइन। हाम्रा छिमेकीको के हुन्छ अरे? घर घरमा खेतबारी हुन्छ कि हुँदैन? हुन्छ। खेतबारीमा धान, मकै, कोदो, भटमास लाउँछन् कि लाउँदैनन्? लाउँछन्। अनि लाएपछि के हुन्छ त? फल्छ कि फल्दैन? फल्छ। उनीहरू आफ्नो खेतबारीमा फलेका खानेकुराहरूलाई खान्छन्। फलेपछि के गर्छ? खान्छन् होइन। एक दिन गाउँमा ठुलो बाढी आएछ अरे, अनि बाढीले पुरै गाउँ के गरेछ? बगाएछ। गाउँमा छोटेलाल मुसहरको घर मात्र बाँकी रहेको थियो। कसको घर बाँकी रहेको रहेछ गाउँमा? हाम्रो छिमेकमा धेरै मानिस, धेरै जात जातिका मानिसहरू बसोबास गर्छन्। उनीहरूले लाउने लुगा फरक फरक किसिमको छन् भनेर पढ त लु, अनि एक्सर्साइज गर्नुपर्छ।
बोल्ने भाषा र चाडपर्व पनि फरक फरक छन्। त्यसले हाम्रो छिमेकीको र
सामग्रीहरू भए चाहिँ अलिक सजिलो हुन्थ्यो, अलिक उनीहरूलाई पनि बुझ्न सजिलो, आफूलाई पनि अब बुझाउन सजिलो। त्यही चाहिँ छन चाहिँ छ स्कुलमा सामग्रीहरू, अब चाहिएको बेलामा युज गरिहाल्छन्।
विद्यालयमा सेवा क्षेत्रभरिका अभिभावकहरूलाई बोलाएर बालबालिकाहरूको पठन पाठन सम्बन्धी छलफल गराउने, भेला गराउने अनि हाम्रो नानीहरूलाई कसरी राम्ररी शिक्षा दीक्षा दिन सकिन्छ भनेर अभिभावकसँग अन्तर्क्रिया गरेर बिहान 1 घन्टासम्म एउटा टोलमा, अर्को टोलमा 1 घन्टा गरेर 3टा टोलमा 3जना शिक्षकहरूको व्यवस्था गरेर हामीले विगतको वर्षमा 3 महिनासम्म त्यसरी क्लास पनि बिहान पनि यसरी पढाउनुपर्छ भन्ने हिसाबले गत साल चाहिँ गरेका थियौँ।
बिल भनेको हामीले सामान किन्दाखेरि पसलमा गएर के के सामान किनेको त्यसको विवरण माग्ने हो। के के सामान किन्छौँ नि, हो त्यो के के सामान किन्ने अनि कति पैसा पर्छ त्यो सामानलाई, त्यो सामानको दाम अनि सामानको नाम लेखेर अनि घरमा ल्याएर आमा बुबालाई देखाउने, घरमा ल्याएर राख्ने, हिसाब किताब गर्ने, त्यो चाहिँ बिल हो। सामान किन्ने अनि कहाँबाट किनेको, बेच्ने मान्छे को हो, किन्ने मान्छे को हो, कति सामान किनेको, कहाँबाट ल्याएको, सबै कुरा बिलमा लेखिएको हुन्छ। सबै कुरा के हुन्छ? बिलमा लेखिएको हुन्छ। अनि बिल चाहिँ किन चाहियो त भन्दा हामीलाई हिसाब किताब गर्न सजिलो होस् भनेर। हाम्रो आम्दानी खर्च हुन्छ नि, आम्दानी भनेको आउने बाटो अनि खर्च भनेको चाहिँ जाने बाटो। हामीलाई के के गर्न खर्च आवश्यक पर्छ त्यो खर्च गर्ने हो, अनि के के बेचेर हामीलाई पैसा बनाउने हो त्यो चाहिँ आम्दानीको बाटो। आम्दानी र खर्चलाई हिसाब गरेर राख्नलाई हामीलाई बिल चाहिन्छ। बिल र बजेटको कुरा आज हामी पढ्दैछौँ। तिमीहरू बजार जान्छौ कि जाँदैनौ? बजार गएर कसको दोकानमा सामान किन्छौ? मोटीकोमा। तिमीहरू सबैजना मोटीकैमा किन्छौ? तिमीहरू कहाँ किन्छौ? मोटीकोमा। त मोटीकोमा। तिमीहरू त कहाँ किन्छौ? अभिषेक पनि मोटीकैमा किन्छ। शीतलहरू कहाँ किन्छौ तिमीहरू? शीतल डल्लीको। स्टोर भनेको टङ्क श्रेष्ठको दोकानमा गएर हामी किन्छौँ। अनि त्यस्तै गरेर माथि फिदिम जाँदाखेरि आलगैरीमा त्यो मोटी दिदीकोमा किन्छौँ। त्यहीँदेखि वरतिरपट्टि अर्को सरखण्डेको जेठो छ नि, जेठो दाईकोमा किन्छौँ। त्यहाँ के के सामान पाउँछ त? त्यो सामान किन्ने नि, यो हामीले सामान किन्ने बिल बनाउनु माग्छौँ। सामान किनेपछि के माग्छौँ? बिल माग्छौँ। यो बिल तिमीहरू हेर कि, अनि त्यो बिल यो के के चाहिँदो रहेछ यहाँ हेर त, यो बिल हेर त तिमीहरू हेर। अब यो बिल छ नि, मिति यहाँ हेर त 2071 साल 10 महिना 13 गते के के सामान किनेको रहेछ यहाँ हेर्नु। चाउ चाउ एक कार्टन, चाउ चाउ कति किनेको रहेछ? एक कार्टन। एक कार्टनको दाम 410 पर्ने रहेछ। अनि त्यही 410 प्रति लेखेर छ। अर्को बबल गम र चक्लेट गरेर 10 पोका किनेर छ। कति? 40 रुपियाँ पोकाले। एक प्याकेटको 40 रुपियाँ पर्ने रहेछ। 10 प्याकेट किनेको रहेछ। अनि त्यसलाई कति परेछ? एक दर्जनलाई 100 रुपियाँ दर्जन पर्दो रहेछ। अनि 100 नि लेखेको छ। अघि देखाएको थियो नि त्यस्तै बिल। बिलमा यहाँ बिल नम्बर हुन्छ, कुन दोकान हो त्यो दोकानको नाम सगुन स्टोर भनेको छ, दोकानको नाम हुन्छ। अनि मिति हुन्छ 2071 साल 10 महिना 26 गते भनेर मिति लेख्नु पर्यो। त्यस पछाडि ग्राहकको नाम, ग्राहकको नाम नि तिमीहरू दोकानमा गएर सामान किन्यो भने आफ्नै नाम लेख्नु पर्यो। बुबाले किन्नुभयो भने बुबाको नाम लेख्नु पर्यो, आमाले किनेको थियो भने आमाले। जसले सामान किन्छ त्यो चाहिँ ग्राहक हो। सामान किन्ने मान्छे के हो? सामान किन्ने मान्छेलाई के भन्नु पर्दो रहेछ? ग्राहक। के के सामान ल्याउने त? ल भन त। साग ल्याउने। ल, एक नम्बरमा यसले साग किन्ने भयो। साग, साग कति किन्ने?
2 मुठा।
2 मुठा। यहाँ परिमाणमा 2 मुठा लेख्ने, परिमाणमा 2 मुठा। 2 मुठा। एक मुठालाई कति पर्यो त?
एक मुठालाई 15।
एक मुठालाई 15 पर्यो। लु, रु 15 पर्यो। 15 पर्यो भने 2 मुठालाई कति त?
30 रुपियाँ।
30 रुपियाँ यहाँ लेख्नु पर्यो। मूल्यमा रु 30 पर्यो। 2ले 15लाई गुणान गरेको। 2ले के गरेको?
15लाई गुणान
15लाई गुणान गरेर 15 दुना 30 गरेको। आलु कति केजी?
1 केजी।
1 केजी मात्रै? ल, 1 केजी ल्याएछ। तिमीहरूको घरमा दुईजना मात्रै छौ, 1 केजी ल्याउँदा 7 दिन पुग्छ होइन? ल, यहाँ 1 केजी आलु
50।
50 रुपियाँ। ल, 1 केजीलाई 50 पर्यो। जम्मा मूल्य कति पर्यो त?
जम्मा मूल्य
यहाँ कति लेख्नु पर्यो?
50।
50 लेख्नु पर्यो। ल, बिल भनेको के हो भनेर पहिले बिलै देखाएर त्यस बिल यस्तो हुन्छ, त्यो बिलमा दोकानको नाम अनि बिलमा उल्लेख गरिएका विवरणहरू यस्तो यस्तो हुन्छ भनेर मैले बिलै देखाएर नानीहरूलाई पहिले बिलबारे चर्चा गराएँ। बिलका रङहरू कुनै राता, सेता, हरिया, पहेँलाहरू विभिन्न खालका हुन्छन् भनेर पनि मैले जानकारी गराएँ।
For school. 9:30. Kona.
Then I study for 2 hours. I get ready for school at 9:30. House. I get ready for school at 9:30.
Thank you.
Ready for school at 9:30.
Cycle to school. I cycle to school. Again, read from here. That means Suresh will always use cycle to go school. Understood? Then his school starts at 10 o'clock. His school starts at 10 o'clock. होइन? His school, उसको स्कुल 10 बजे सुरु हुन्छ, होइन? I return home and do my
private विद्यालयभन्दा अलिकति अङ्ग्रेजी पढाउनु त गाह्रै हुन्छ नानीहरूलाई, होइन? उनीहरूसँग बेस छैन। उनीहरूलाई चाहिँ अब कसरी भने कमसेकम फरर पढ्न सकुन्, होइन, र साधारण प्रश्नहरूको सामान्य उत्तर दिन सकुन् अङ्ग्रेजीबाटै। त्यो हिसाब किताबले अङ्ग्रेजी विषय म अहिले पढाउँदैछु। पाठको पहिलो सेन्टेन्स बोर्डमा लेखाइदिन्छु अनि विद्यार्थीलाई त्यसलाई रिडिङ गर्न लाउँछु र उनीहरूले नजानेको ठाउँमा म हेल्प गर्छु।
सिकाइलाई कसरी वृद्धि गर्ने भन्ने पक्षमा हामी लागेका हौँ र अहिले आएर हामीले प्रावि स्तरलाई अङ्ग्रेजीबाट अगाडि बढाउने, अङ्ग्रेजी मिडियमबाट अगाडि बढाउने, किनभने सबैभन्दा आधार माथि गएर विद्यार्थीको बिग्रिने नै अङ्ग्रेजी हुन्छ अनि म्याथ हुन्छ। त्यसले गर्दा त्यसलाई फोकस गरेर अगाडि जाने भन्ने क्रममा हामीले त्यसलाई सुधारेर ल्याएका छौँ।
वृत्तको केन्द्र ओदेखि दूरी OX मा जीवा AB छ र यही वृत्तको केन्द्र ओदेखि दूरी OY मा जीवा CD छ। यहाँ OX र OY दुईवटा दूरीहरू बराबर छन् भनेको छ नि, हैन? अब यहाँ के पनि दिएको छ त हामीलाई भन्दाखेरि OX र OY चाहिँ के छ? बराबर, किनभने यो केन्द्र हो, केन्द्रबाट बराबर दूरी, त्यसको अर्थ OX र OY को दूरी के छ? बराबर छ। OX is equal to OY छ। ल, हामीले प्रमाणित गर्नुपर्ने चाहिँ के भनेको छ त यहाँ? यो दुईवटा जीवाहरू के छन्? बराबर छन्। AB जीवा र CD जीवा चाहिँ के हुन्छ अरे? बराबर, इक्वल हुन्छ अरे। AB is equal to CD हुन्छ भनेर प्रमाणित गर्नु पर्यो, हैन? त्यसैले हामीले यहाँ सिद्ध गर्नुपर्ने कुरा AB is equal to के हो? CD। AB is equal to CD। त्यसको लागि यो AB is equal to CD प्रमाणित गर्नको लागि हामीलाई आधार चाहियो नि, हैन? त्यो आधार यहाँ छ त? छैन। आधार तयार गर्नु पर्यो। आधार कसरी तयार गर्ने? हामीले योभन्दा अघिल्लो साध्यमा बनाएका थियौँ नि, हैन? आधार तयार गर्यौँ। त्यो आधार कसरी तयार गर्यौँ त भन्दाखेरि यसबाट हामीले दुईवटा त्रिभुज बनायौँ, किनभने समरूपता अनुरूपता भन्ने बारे हामीले पढिसकेका छौँ नि पहिला, हैन? त्यो समरूप त्रिभुज अनुरूप त्रिभुज पढेका छौँ। त्यो समरूप त्रिभुज अनुरूप त्रिभुजको सम्बन्ध देखाएर हामीले यो जीवाहरू बराबर हुन्छन् भनेर प्रमाणित गर्ने, हैन? यो तथ्य भयो।
यो भयो कि कारण। तथ्यलाई के गर्नु पर्यो? प्रमाणित गर्नु पर्यो, प्रुफ हुनु पर्यो है, नत्र साध्य प्रमाणित हुँदैन। के कारणले भन्ने कुरा त चाहियो नि हैन? अब हामीले अघि तयार गरिसकेपछि आधार के के तयार गरेका छौँ त भन्दाखेरि दुईवटा त्रिभुज बनाएका छौँ हैन? दुईवटा समकोण त्रिभुज बनाएका छौँ। यही दुईवटा समकोण त्रिभुजको सम्बन्धबाट हामी यो चाप र यो चाप बराबर हुन्छ है भनेर प्रमाणित गर्छौँ नि हैन? यो र यो भुजा बराबर छ भन्ने हामीले अघि जनाइसकेका छौँ, किनभने वृत्तको अर्धव्यास हो है। यो र यो बराबर छन् भनेर दिएकै छ। यो एङ्गल 90 डिग्री छ, त्यसको अर्थ यो दुईवटा त्रिभुजहरू के बने अरे? अनुरूप बने भने तिनीहरूको सङ्गति भुजा रहेको के छ? एएक्स र सिवाई। यो दुईटा पनि के हुन्छ? बराबर हुन्छ। विद्यार्थीको रुचिकर बनाउनको लागि प्र्याक्टिकल गर्नुपर्छ। प्र्याक्टिकललाई चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ र सामग्रीको प्रयोग गरेर प्र्याक्टिकली गर्नु सकिए चाहिँ अलिकति प्रभावकारी हुन्छ।
अब के गर्नुहोस् भने नि, जस्तै तपाईँले यहाँ बिरुवाको पातहरू ल्याउने, टक्क त्यहाँ टाँस दिने, यो बिरुवाको बारेमा वर्णन गर भन्ने हो। अनि जस्तै गाईको चित्र त्यहाँ टाँस दिनुहोस्, अनि यो गाईको बारेमा वर्णन गर भनेर सिकाउनुहोस् होइन। एउटा बच्चालाई कलेक्सन गरेर ल्याउने अनि त्यहाँ लेख्ने, अनि तिमी यसको बारेमा लेख भन्ने, तपाईँले करेक्सन गर्ने कुरो बुझ्नुभयो? त्यस्तै
साइन्स हो? साइन्स।
होइन, साइन्स होइन, तपाईँ भाषामा पनि भइहाल्छ नि। अनि तपाईँले के विषय पढाउनुहुन्छ?
म चाहिँ साइन्स र म्याथ।
साइन्स र म्याथ। म्याथको तपाईँ खै त लोकल मटेरियलहरू ल्याउनु भएको, बाँसका सिन्काहरू मुठा मुठा बनाउने, अनि गोला गोला ढुङ्गाहरू कलर गरेर राख्ने, अनि बच्चाहरूलाई चट्ट खेलाउने। ल 5वटा सिन्का ल्याऊ भन्यो, अनि तिमी 10वटा सिन्का ल्याऊ भन्यो, ल दुईवटाको जोड भन्यो, कति जोड्यो?
विद्यार्थीलाई अलिकति एक्टिभ गराउने, उनीहरूलाई कस्तो किसिमले विद्यार्थीले सिक्न सक्छ त्यो सिक्ने वातावरण त्यसको अध्ययन गरेर त्यस अनुरूप उसलाई चाहिएको कस्तो किसिमको सिकाइ हो, कुन प्रविधिबाट शिक्षण गर्दा प्रभावकारी हुन्छ त्यसलाई अध्ययन गरेर त्यो अनुरूप शिक्षण गर्दै जानुपर्छ र विशेष सकेसम्म विद्यार्थीलाई रमाइलो वातावरणमा सिकाइ गर्नुपर्छ भन्ने कुरा हो।
Can you please spell the word grammar? Once more, please. G-R-A-M-M-A-R. Correct. So today we are going to discuss one item of grammar, not from this book. So do you have copies and ball pens as well? Yes, sure. Good. Very good. This I am a student is affirmative and I am not a student is negative. So can you change this sentence like this? But the first sentence is I am not a student, sorry. Second is I am not studying. Third is I am not driving. So now these all the sentences are affirmative and these all the sentences are negative, right?
Yes, sir.
So can you please say me what is the difference between affirmative and negative sentences? Can you say that? Not means?
In negative, we always write not.
Very good. Very good. Let us not say always, but in most of the cases, we write not for the negative sentences and we don't write not in affirmative sentences, yes?
Yes, sir.
I am a student, I am not a student. Not is added here. Similarly, I am studying, I am not studying. Not is added. I am driving, I am not driving. In all the sentences, this not is added. So as you told, we use this not in affirmative sentences to change them into negative, right?
Yes, sir.
Yes, good. Better leaving one line here, right? You will write the answer after some time. English अथवा नेपाली कुनै पनि भाषा आफैमा गाह्रो चाहिँ होइन, तर चाहिँ भाषामा धेरै कुरा के के न के के सिकाउने जस्तो गरेर त्यसलाई चाहिँ अलिकति अप्ठ्यारो बनाइएको जस्तो फिल हुन्छ। यदि भाषालाई पनि जस्तो चाहिँ हाम्रो दैनिक जीवनमै आइरहने समस्याहरू त्यस्ता उस्ताको बारेमा चाहिँ भाषालाई जोडेर त्यस्तो खालको शिक्षण चाहिँ सुरु गरियो भने खासै यो पनि अप्ठ्यारो हुन्छ जस्तो मलाई लाग्दैन। भाषामा पनि के के न के के गर्ने जस्तो धेरै अप्ठ्यारो तरिकाले बनाउनु भएन कि त्यसलाई अलिकति सिम्पल तरिकाले प्रयोग गरियो भने खासै अप्ठ्यारो हुन्छ जस्तो लाग्दैन।
सबै सरहरूले राम्रो पढाउनुहुन्छ, तर कोही कोही सरहरूको चाहिँ पढाउने शैली चाहिँ अलिक फरक लाग्छ। पहिला पहिला नयाँ नयाँ आउँदा सरहरूले फरक फरक पढाउनुहुन्छ, पछि गएपछि अलिक राम्रो राम्रो पढाउनुहुन्छ अनि विद्यार्थीले भनेको अनुसार पनि गरिदिनुहुन्छ सरहरूले। अहिलेसम्म त त्यस्तो समस्या त केही पनि देखा परेको छैन। यो लगबुक ल्याएपछि चाहिँ मलाई चाहिँ अत्यन्तै राम्रो लाग्यो, किनभने सरहरू चाहिँ कहिले कहिले जाडोको बेला चाहिँ बढी घाम ताप्ने गर्नुहुन्छ स्कुलको पछाडि, अनि सरहरूलाई पनि अलिक कडा कारवाही हुन्छ भनेर आफै छिटो आउनुहुन्छ अनि समयसम्म पढाउनुहुन्छ।
भनेको सबैभन्दा मुख्य चाहिँ टिमवर्कै हो। टिमवर्कमा यदि सबै कार्य गर्ने विद्यालयका सबै शिक्षकहरू एक भएर अगाडि बढ्न सक्यो भने, सबै लागि पर्न सक्यो भने विद्यालयले गर्न नसक्ने केही पनि हुँदैन, सबै कुरा गर्न सकिन्छ।
निन्द्रा लागेर झोलुङ्गोमा सुताइदिन्छु थै थै गरेर। भोक लागेर टिक टिक गर्दै समय बताउँछ। छोटो काँटा 10मा, लामो काँटा 12मा। भन भन साथी हो, अहिले कति बज्यो? 10 बजे हामी कहाँ आउने? बाल विकासको खेलको माध्यमबाट यिनीहरूलाई सिकाउने प्रयास गर्छु र अक्षर चिनाउनका लागि विभिन्न चार्टहरू छन्, चार्ट बोर्डहरू छन्, तिनीहरूकै माध्यमबाट यिनीहरूलाई अक्षर सिकाउँछु। त्यही तरिकाले म यिनीहरूको शिक्षण सिकाइ क्रियाकलाप गराउँछु। उनीहरूलाई गाली गलोज गर्ने भन्दा पनि उनीहरूसँगै रमाएर आफू पनि सँगै नाचिदिने, सँगै हाँसिदिने, त्यो गर्दा चाहिँ उनीहरू आउनलाई बढी आकर्षित हुन्छन् जस्तो लाग्छ।
शिक्षकहरू नै त्यो एउटा महत्त्वपूर्ण निकाय हो जसले विद्यार्थीहरूको शिक्षण सिकाइको निम्ति आधारभूत आवश्यकताको कुरादेखि लिएर उच्चतम उपलब्धिको कुरासम्म सहजीकरण गर्न र सहयोग गर्न सक्छ।
Red house and blue house. This is the competition of red house and blue house. Let's see who is the winner of this game. Do you know rules of our game? तिमीहरूलाई थाहा छ हाम्रो खेलको नियम? थाहा छ? 1, 2, 3, 4, 5, 6. Okay. 1, 2, 3, 4, 5, 6. Okay, you have to count it. All of you, you have to do ready your copy and pencil.
Yes, sir. Yes, sir.
Okay. Yes. In next game, your turn. Are you ready?
Yes, sir.
Who want to start? Okay, let's start. We are learning about our capital alphabet. From this game. Let's start. B. All of you look at your letter B. Write in your copy. Did you write?
Yes, sir.
Did you see? This is the capital alphabet B. What is B? Blue house of B. B letter. You have to cover it. Go. Now, red house. What is this?
Here, Asali. Look at here. E. Now, your turn. Kushal Oli, your turn. D. All of you look at here. D letter. Bandana, what are you doing? B letter, you have to write in your copy.
Okay, sir.
Manish Kajul.
Okay, sir.
Did you write? Robin, did you see? Okay, what is D? Now which one? Chanda, your turn. D. What is D?
D.
Now, all of you look at here. D. D. Robin, what is D? Okay, you have to cover this. Let's see who is the winner of this game. C. All of you look at here. Letter C. Purple. Anish, did you see? Okay, you have to write.
बालबालिकाहरूलाई चाहिँ घरमा जसरी दाजु दिदी, बुवा मम्मी बाजे बोजूले घरमा जसरी माया गरेर एउटा मायालु वातावरणमा चाहिँ उनीहरूलाई प्रभावित पारेर जुन माया आफूलाई सुरक्षित महसुस हुने गरी घरमा बालबच्चाले जसरी सम्झिन्छन्, विद्यालयमा पनि आफू टिचर नभएर उनीहरूको दाजु दिदी कोही आफै नजिकको आफन्त झैँ बनेर चाहिँ उनीहरूको इच्छा आकाङ्क्षालाई महत्त्व राखेर उनीहरूलाई सक्रिय बनाएर उनीहरूको इच्छा बमोजिम चाहिँ शिक्षण क्रियाकलाप गर्दाखेरि अलि धेरै प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ।
राम्रो काम गर्नेलाई सम्मान गर्ने, पुरस्कार गर्ने, नराम्रो काम गर्नुहुनेहरूलाई राम्रो कामप्रति प्रेरित गर्ने किसिमको कुरामा यदि हामी अघि बढ्यौँ भने प्रधानाध्यापकले आफ्नो स्टाफहरूबाट राम्रो ढङ्गबाट चाहिँ सहयोग प्राप्त गर्न सक्छ र विद्यालय सुधार्ने कुरामा पनि त्यसले ठुलो भूमिका निर्वाह गर्छ।
Start from group 1. Who is the leader? Mr. Subhas, and come here.
Definition of trade, internal trade and external trade. Here, trade, goods and services are being brought and sold in one or other part of the country or from one country to another is trade.
And now it is the turn of next group, group 2. You can use this stick, pointing stick.
Good afternoon everyone, it's me Pratima Bhandari standing in front of you, and I am the group leader of group 2. And our topic is differences between internal and external trade. Internal trade, currency of particular country is used in internal trade, whereas foreign currency is used in external trade. During internal trade, short distance is traveled, whereas during external trade, long distance is traveled.
And fifth one is it promotes tourism, and beside that it also promotes industries. It is the sixth point. And the seventh point is it promotes employment opportunities.
And you have to look at here in laptop. For the first group, the question was define trade. And look at here, trade is buying and selling goods produced by agriculture, industry or other sectors of economy. And the second point is choice facility for fulfillment of various needs. And the last point is internal trade covers limited area in general.
Learning by doing भन्छ, गरेर सिक्ने विधि भन्छ। सबभन्दा पहिले उनीहरूलाई सब्जेक्ट म्याटरमा आफै गरेर, आफूबिच डिस्कसन गरेर, ग्रुप डिस्कसनबाट हामीलाई चाहिने म्याटर निकाल्ने प्रयत्न गर्नुपर्छ। त्यसमा टिचरले सहजीकरण मात्रै गर्ने हो, हामीले सहजकर्ताको भूमिका निर्वाह गर्छौँ र अन्त्यमा उनीहरूले गरेको ग्रुप वर्कबाट उनीहरूलाई निचोडमा, निष्कर्षमा पुर्याउने काम हामीले गर्छौँ।
पाठ्यक्रमले निर्धारित गरेका उद्देश्यहरूको आधारमा शिक्षण सिकाइ भइरहेको छ कि छैन, शिक्षकहरूबाट पाठ्यक्रमको आधारमा रहेर शिक्षण सिकाइ गरिएको छ कि छैन, विद्यार्थीहरूको अवस्था के छ र त्यो अध्ययन अध्यापनको वातावरण अनुकूल बनाउनको निमित्त एउटा विद्यालयले आफ्नो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका पूर्ण रूपमा निर्वाह गर्न जरुरी छ।
You will do the exercise you are given.
Set B.
Just listen first.
This is Shogun Restaurant Thamel. How can I help you?
Hello, I need to make a dinner reservation.
Can you tell me what night you will be coming?
We will be coming to your restaurant day after tomorrow.
What time will you be dining with us?
Our first choice would be 7, or perhaps 7:30.
Please just give me your name, and at 7 o'clock on Tuesday evening, we will have a table for you.
Great. You can put down Shohans.
Thank you, Mr. Shohans. See you this Tuesday at 7 o'clock.
I look forward to having dinner at your restaurant. Thank you for your help.
Set B.
Listen, now you will do the third number and finally you will listen to the CD a third time and you will check your answer, right? That you will check it out. Now you will do the third number.
Four of us will be coming.
Please just give me your name, and at 7 o'clock on Tuesday evening, we will have a table for you.
Great. You can put down Shohans.
Okay, now first your turn to say the answer of the first question A. There will be dash dash guest. The options are 2, 3, 4, 5. Which one is the correct answer?
4 is the correct answer.
4 is the correct answer. Good answer. Congratulations. Thank you. Now it's turn of Nisa. You, Nisa, stand up. Okay, you will have to say the answer of the second question, number B, right? The lady expects to meet her customers on dash dash dash. There are four options. The first one is Monday, the other is Tuesday, the other is Wednesday, and the last one is Thursday. So what was your answer?
Tuesday.
Tuesday. Correct answer. Okay, sit down. जति कक्षा सानो हुँदै जान्छ उनीहरूको एउटा भर्बल कम्युनिकेसन कम हुन्छ, भनेको शाब्दिक सञ्चार हुँदैन। त्यसैले उनीहरूलाई चाहिँ यो कङ्क्रिट टु एब्स्ट्र्याक्ट भन्ने प्रिन्सिपल प्रयोग गर्ने हो भने जति धेरै टिचिङ मटेरियल्सहरू, त्यो पनि एकदम इफेक्टिभ, त्यो पनि एकदम रियल, त्यो पनि कङ्क्रिट टाइपको टिचिङ मटेरियल्सहरू प्रयोग गर्यो भने will be able to reduce the use of mother tongue. मातृभाषाको प्रयोग गर्न हामी कमी ल्याउँछौँ, नम्बर 1। नम्बर 2, यदि हामीले रियल अब्जेक्ट्सहरू एकदम त्यो पनि कङ्क्रिट टु एब्स्ट्र्याक्ट जुन प्रिन्सिपल अनुसार टिचिङ गर्ने हो भने चाहिँ अलिक प्रभावकारी, कलरफुल, त्यो पनि एज बेस्ड खालको शिक्षण सामग्रीहरू प्रयोग गरियो भने विद्यार्थीहरूलाई पढाउँदाखेरि लाग्ने समय पनि कम हुन्छ।
If teacher use signals, sign and use gesture communication with us and speak English so frankly so we can understand them correctly, nicely.
एकचोटि के भन्छ? भन। अनि कपी के हो यो? यो ठिक। टोपी। यो फुल कोपी। च्याउ। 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 च्याउ।
नानी चाहिँ यहीँ बस्न रमाउँछ। उसलाई स्कुल यहाँबाट बिदामा लगिन्छ। बिदामा लगेपछि उसले म मेरो स्कुल लाग्यो मम्मी, मलाई छिटो पुर्याइदिनु, मेरो पढाइ छुट्छ, फेरि म अब पास भएर अर्को क्लासमा 4मा छ अहिले, 5मा म जाँदिनँ, म त्यसरी ढिलो भएपछि म पछि पर्छु भन्छ। अब उसको सङ्केत भाषाले भन्दा पनि अहिले चाहिँ अलिक बोल्न पनि थालिरहेछ यहाँ आइकन, पहिला चाहिँ बन्दै बोल्दैन थियो।
शिक्षकहरू समर्पित भएर लागेको खण्डमा राम्रो ढङ्गबाट हामी उपलब्धि दिन सक्छौँ। अन्य कुनै बोर्डिङहरू अथवा अरू इङ्ग्लिस स्कुलहरू खोजिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
दायाँ बायाँ साथीलाई नहेरिकन व्हाइट बोर्डमा हेर्ने। यो के को चित्र हो? यो वृत्तको चित्र हो, हैन? के को चित्र हो यो? वृत्तको चित्र। यो वृत्तको चित्र कोरेर घडी कसरी बनाउने, हैन? घडीले कसरी समय दिन्छ, हैन? कति बज्छ कसरी भन्ने, हैन? ल, सबै विद्यार्थी भाइबहिनीले व्हाइट बोर्डमा हेर्ने है त। सबभन्दा पहिले विद्यार्थी भाइबहिनीहरूलाई म घडी बनाउने तरिका सिकाउँछु, हुन्छ? हुँदैन? किनभने योभन्दा अगाडि हामीले पढिसकेका छौँ, एक कक्षामा, दुई कक्षामा, हैन? ल, यहाँ हेर्ने सबैले। घडी बनाउनका लागि के के गर्नुपर्छ? सबभन्दा पहिले के गर्ने? डल्लो वृत्त कोरेर, हैन? त्यसपछि यसरी यस्तो बनाउने, ठिक छ? माथि, ठिक छ? अनि त्यसपछि ठिक्क त्यसको सामुने, ठिक्क मुनि यसरी राख्ने, ठिक सामुने सामुने, हैन? माथि पनि तल पनि, हैन? अनि त्यसपछि यतातिर दाहिने र अर्को देब्रेपट्टि, ठिक छ? देखिन्छ व्हाइट बोर्डमा लेखिएको? अब प्रत्येक ठुलो धर्काको बिचमा मसिना दुईवटा धर्काहरू तान्ने, हैन? बराबर दूरीमा 1 2 1 2, ठिक छ? देखिन्छ? यहाँ पनि 1 2। ल, यहाँ हेर्ने सबैले, यहाँदेखि सुरु गर्ने, यहाँ 1 देखि सुरु गर्ने है त। यहाँ 1 2 3, एउटा लामो सुई बनाउने अनि त्योभन्दा अलिक छोटो सुई यसरी बनाउने। लामो सुई 12 मा भएको, छोटो सुई 3 मा भएको बनाउने। यो के बन्यो अब? घडी बन्यो, हैन? यहाँ घडीमा यस्ता घडी तिमीहरूले देखेका छौ छैनौ? देखेका छौ? तिमीहरूको घरमा पनि हुन सक्छ, हैन? सहर बजार हिँड्दाखेरि सहर बजारको दुकानमा पनि यस्ता घडी तिमीहरूले देखेका छौ होला। घडीमा जम्मा कतिवटा सुईहरू हुन्छन्? तीनवटा सुईहरू, हैन? यो मसिनो सुई सेकेन्डको सुई हो, यो जति बेला पनि यो घुमिरहन्छ, हैन? हुन त अरू सुईहरू पनि घुमिरहन्छन्, तर चाहिँ हामी आँखाले, हैन, हामी यसो हेर्दाखेरि घुमेको जस्तो देखिँदैन, तर यो घुमिरहन्छ, हैन? अब यो लामो सुई के को सुई हो भन्नु त? मिनेटको सुई। यो लामो सुईलाई मिनेटको सुई भन्छौँ, ठिक छ? अर्को सुई के हो यो? घन्टाको सुई हो, हैन? यो विद्यार्थी भाइ बहिनीले कहिले पनि बिर्सिनु हुँदैन। म घडी पढाउँदा सकभर म के गर्छु, शैक्षिक सामग्री प्रयोग गर्छु सर। त्यो कागजको त्यो या ड्रइङ पेपरमा भए पनि म घडी बनाएर ल्याउँछु सर। अनि त्यहाँदेखि त्यो घडीमा भएका सुईहरूको विषयमा विद्यार्थी भाइ बहिनीलाई म जानकारी गराउँछु। यहाँ दिएका सुईहरू, यहाँ कतिवटा सुईहरू छन् त्यसको बारेमा जानकारी गराउँछु। कुन सुईले कसरी चाहिँ सेकेन्ड बताउँछ, कसरी चाहिँ मिनेट बताउँछ, कसरी घन्टा बताउँछ, त्यसरी म सिकाउँछु सर।
विद्यालयलाई राम्रो र हाम्रो बनाउनको लागि सबैभन्दा पहिला सकारात्मक सोचको विकास सरकारवालाहरूमा हुनुपर्दछ। सरकारहरूमा सकारात्मक सोच भयो भने राम्रो विद्यालय पनि हुन्छ, हाम्रो विद्यालय पनि हुन्छ।
मित्र राष्ट्रहरू मित्रवत व्यवहार गर्ने, साथ सहयोग दिने, विकास निर्माणदेखि लिएर देशका राज्यका हरेक विकासका पक्षहरूमा सहयोग गर्नका लागि हैन एउटा अन्तर्राष्ट्रिय स्तरमा सहयोगको हात फैलाउँदाखेरि विकास निर्माण काम सजिलो हुन्छ, भरपर्दो हुन्छ भन्ने उद्देश्यले हाम्रो देश नेपालले पनि विश्वका धेरैवटा राष्ट्रहरूसँग हैन मित्रवत व्यवहारका आधारमा हैन मित्र राष्ट्र के अरे दौत्य सम्बन्ध कायम गरिसकेको अवस्था छ। 2058 सालको गणना के अरे तथ्याङ्क अनुसार नेपालले त्यतिन्जेलको है मानिसहरूको बसोबासविहीन एउटा महादेश, कुन महादेश?
अन्टार्कटिका। त्योभन्दा बाहेक अरू 6वटा महादेशहरूसँग महादेशमा जति पनि मानिसहरू छन्, आखिर हामी र उनीहरू उस्तै हो। विकास निर्माणको अवस्थालाई हेरेर ऊ जस्तै हुने लक्ष्य बनाएको हुन्छ। हामीले गाउँघरमा को जस्तो बन्ने बाबु हो भनेर सानो बच्चालाई सोध्यौँ भने पक्कै पनि नराम्रा मान्छेको नाम दिन्छन्? दिँदैन। गाउँमा रहेका राम्रा मान्छे जसले राम्रो क्रियाकलाप देखाइरहेको छ। त्यस्तै एउटा गाउँमा त्यसरी एउटा बच्चाले को जस्तो बन्ने, तिमी ठुलो भएर के बन्ने भन्दाखेरि जसरी ठुलो मान्छेको नाम दिन सक्छन्, त्यसै गरी राज्यले कस्तो नीति बनाउने अथवा कसरी विकास कार्यहरू सञ्चालन गर्ने, कुन राष्ट्र जस्तो बन्ने भन्दाखेरि विदेशका अग्रगतिमा भएका विकसित राष्ट्रहरूको नाम दिन्छ। त्यही राष्ट्रमा भएका विकासका पूर्वाधारहरू, विकासका गतिहरू, त्यहाँ रहेका स्रोत र साधनहरूको जसरी पहिचान गर्नु आवश्यक छ, त्यसै गरी नेपालले अरू राष्ट्रहरू मित्र राष्ट्रहरूको सम्बन्ध र सहयोग पनि त्यतिकै जरुरी छ। यहाँ तिमीहरूलाई पाठमा मित्र राष्ट्रको सम्बन्धको परिचय, मित्र राष्ट्रहरूको परिचय भन्ने पाठमा मित्र राष्ट्रहरूसँगको सम्बन्ध बढाउनको लागि नेपालले कस्तो किसिमको नीति लिएको छ भन्ने कुरालाई विशेष गरेर फोकस गरिएको छ। आन्तरिक तथा बाह्य कारणले उनीहरूको राष्ट्रमा कुनै किसिमको लडाइँ हुँदैछ, द्वन्द्व हुँदैछ, झगडा हुँदैछ, होइन, त्यस्ता कुरामा आफ्नो हस्तक्षेप नगर्ने, आफूले हस्तक्षेप यसो गरे राम्रो, त्यो गरे राम्रो, अथवा यसो गर्न, होइन, हस्तक्षेप गर्ने किसिमको नीति नेपालको छैन। जे गरून् बाहिर स्वतन्त्र छ नेपाल। अरू राष्ट्रको तुलना के अरे उसमा है, अरू राष्ट्रको लागि एकदम स्वतन्त्र छ। कसैको मामिलामा हस्तक्षेप गर्दैन। हस्तक्षेप भनेको एक पक्षलाई लिएर होइन अर्को पक्षलाई दबाउने काम गर्नु, आफ्नो भनाइलाई लाद्ने काम गर्नु, होइन। अहस्तक्षेपको नीति अपनाएको छ परराष्ट्र नीति अन्तर्गत, होइन। अर्को छ हस्तक्षेप, अर्को समानता। मैले अगाडि नै थोरै विषयवस्तुको बारेमा विद्यार्थीलाई छलफल चाहिँ गराएको थिएँ, तर फेरि आज यही पाठ दोहोऱ्याउँछु भन्ने मलाई लागिरहेको थिएन। तर अरू सरहरूले पढाउनु भएको कारणले गर्दा फेरि दोहोऱ्याउँछु भन्ने भयो मलाई। म 2-4 दिनदेखि एब्सेन्ट थिएँ, 3-4 दिन भइरहेको थियो। अनि बिचमा म यो क्लास आज हेर्छु भन्ने मलाई लागेको थिएन। आज चाहिँ पाठ नोट आज मैले ल्याएको छुइनँ। पाठ नोट सामान्य टिप्ने गरेको छ, त्यसकै आधारमा रहेर विषयवस्तु तयारी गर्छु।
पढाइ त्यस्तै ठिक ठिकै हुन्छ, पढाइहरू राम्रै छ, शिक्षकहरू सधैँ बेलामै आउनुहुन्छ।
सकेसम्म शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन सही सामग्रीको प्रयोग गर्ने हामीले शिक्षक स्टाफमा पनि निर्णय गरेका छौँ। टिचरहरू समग्रमा भन्नुपर्दा विद्यार्थीको सिकाइप्रति चासो राख्नुहुन्छ र आफ्ना कमी कमजोरीहरूलाई आत्मालोचना गर्ने बानीको विकास छ, जसको परिणामस्वरूप भविष्यमा हामीले शिक्षण सिकाइ क्रियाकलापमा प्रभावकारी बनाउन सक्दछौँ।
कुन मान राख्दाखेरि चाहिँ यो वाक्य साँचो वाक्य बन्छ? ल तिमीहरू खोज त, अब एकछिन खोज त। हो, 8 प्लस 2 बराबर। अब यता जोड्दा कति भयो दुवैपट्टि हेर, अगाडि अर लेख्ने 10 बराबर 10। हाम्रो दुवैपट्टि बराबर आयो कि आएन? भनेपछि यस्तो खुला वाक्यलाई साँचो वाक्य बनाउन जुनसुकै मानले हुँदैन, हुन्छ? एउटा निश्चित मानले मात्रै हुन्छ। त्यो निश्चित मान कुन रहेछ यहाँ? 8 रहेछ। थाहा भयो कि भएन? अब हेर, यस्ता खुला वाक्यहरू अरू पनि छन् धेरै। हेर है, x plus x plus 2 greater than 5 भए। अब यो को मान 1 राखेर हेरौँ ल। हेरौँ है, यसका ठाउँमा कति राख्नु पर्यो अरे? Or 1 plus 2 is greater than 5। 3, 1 plus 2 कति भयो? 3 greater than 5। यो वाक्य एकपल्ट हेर त, 5 भन्दा 3 ठुलो छ भन्यो यहाँ। यो वाक्य साँचो भयो कि झुटो भयो? हो, झुटो भयो। शिक्षकले प्रभावकारी कक्षा सञ्चालन गर्नको लागि सर्वप्रथम त बच्चाको जुन विषयमा टिचिङ गर्नुपर्ने छ त्योभन्दा अघिल्लो आधार हुनुपर्छ बच्चाको एउटा कुरा, अनि अलिकति बढी प्रभावकारी हुन्छ। र त्यसमा मुख्य के ध्यान दिनुपर्छ भने बच्चाहरूलाई कक्षामा अलिकति उनीहरूलाई आफूतिर आकर्षण गर्ने, व्हाइट बोर्डतिर आकर्षण गर्ने गरी ध्यानमग्न गराउनुपर्छ, कमजोरीको पहिचान गर्नुपर्छ, के कारणले बुझ्दै छैनन्। त्यसमा एकैचोटि सानोतिनो कुराबाट सुरु गर्नुपर्नेमा एकैचोटि माथि पो गइयो कि भन्ने कुरा हामीले बुझ्नुपर्छ त्यसमा। अनि सानोतिनो कुराबाट सुरु गऱ्यौँ भने चाहिँ उनीहरूको त्यसबाट अनि क्रमशः उनीहरूमा त्यो दिमागले पनि त्यही किसिमले अलिकति बढाउँदै लान्छ। त्यसैले गर्दाखेरि टिचिङ गर्दाखेरि एकैचोटि ठुलो कुरा गर्दाखेरि नबुझ्न सक्छन्।
विद्यालयमा विद्यार्थीको सिकाइको स्तर बढाउने क्रममा हाम्रो विषयगत समिति छ र हाम्रो प्रत्येक महिनाको अन्तिम दिन हामी बसेर अन्तर्क्रिया गर्छौँ, छलफल गर्छौँ। महिनाभरि भएका शैक्षिक समस्याहरू के के हुन्, के के सुधार गर्नुपर्छ त हामीले भनेर एक आपसमा छलफल र परामर्श गर्ने बानीको विकास चाहिँ हामीले गरेका छौँ।
पनि छ, इलामको चिया भन्ने पनि छ। इलाम जिल्ला कुन विकास क्षेत्रमा पर्छ लु भन त? पूर्वाञ्चल विकास क्षेत्रमै पर्छ इलाम जिल्ला पनि, हैन? अब अर्को के छ अरे तिमीहरूले भनेको? ताप्के सिमेन्ट, हैन? सिमेन्ट पनि पूर्वाञ्चल, ए सिमेन्ट त होइन त हौ, साबुन। साबुन कहाँ बन्छ अरे मैले भनिहालेँ। पूर्वाञ्चल विकास क्षेत्रको कुन जिल्ला? मोरङ सुनसरी, कोशी अञ्चलमा पर्छ त्यो। अनि हाम्रो विकास क्षेत्रमा कुन कुन अञ्चल पर्छ भनेको छु हामीले पढ्दा? मेची अनि अर्को कोशी अनि सगरमाथा। त्यो तिनटै अञ्चलमा पर्ने चाहिँ त्यहाँका चाहिँ मुख्य मुख्य नाम चलेका कुराहरू, त्यहाँ उत्पादन भएका कुरा चाहिँ कहाँ परे त? पूर्वाञ्चल विकास क्षेत्रमा परे। अब ती कुराहरू हैन हाम्रा घरमा के के प्रयोगमा आएका छन् भन त? छुर्पी के गर्नुपर्ने अरे चन्द्र? डायरीमा हुन्छ। के गर्नुपर्ने? लाउने कि खाने हो? खाने। अनि त्यो चाहिँ कहाँ छुर्पी पकाउँदा घिउ हुन्छ? नलागे भन्ने छ चाहिँ। अनि घिउ यसो गर्दा दुधबाट घिउ निकाल्छ, अनि त्यो घिउ नभएको दुधलाई चाहिँ के बनाउँछ? के बनाउँछ? छुर्पी बनाउँछ। त्यो छुर्पी चाहिँ हाम्रो पूर्वाञ्चलको नाम चलेको भयो, हाम्रैमा बनिएको होइन। अनि अब तिमीहरूले किनेर खाँदा चाहिँ नि, छुर्पी किनेर खाँदा पूर्वाञ्चलमा बनिएको खाने कि कता बनिएको खाने? अरू अञ्चलको खानु हुँदैन है ल, आफ्नै विकास क्षेत्रमा बनिएको खाने। तर छुर्पी चाहिँ ताप्लेजुङको चाहिँ नाम चलेको अरे है, बुझ्यौ? कहाँको? कहाँको? ताप्लेजुङको। चिया कहाँको अरे? इलामको। अनि खुकुरी कहाँको अरे? भोजपुरको। पाँच थरको के छ? अघि भनेको थियो त, के को छ? के बनाउँछ? ढाका टोपीहरू। के कहाँ बनिन्छ? पाँच थरको कहाँ? नमिनाडा। अनि अरू कसले पो बुन्छ? कसले बुन्छ नमिनाडामा? पर विमला आन्टीले बुन्दैन, देखाएको छैन? तिमीहरूका घरमा बुन्दैन? बुन्नु पर्ने त हो नि। अनि यहाँ सुन न, अब ढाका टोपी किनेर लाउँदा पनि पर पालपाली नलाउ है हामी, त्यस्तो नकिनु भन्नुपर्छ बुबाहरूलाई, होइन? किन भन्दा हाम्रै विकास क्षेत्रमा उत्पादन भएका कुराहरू चाहिँ हामीले प्रयोगमा ल्याउने। यसरी पढाउँदा त्यो नहेरी भन्दा त धेरै सजिलो हुन्छ, बाटो नदेखी हिँड्नुभन्दा देखेर हिँड्दा अलिकति केही सजिलो भएको चाहिँ मलाई महसुस हुन्छ। आफूलाई सजिलो हुनु नै विद्यार्थीलाई पनि सजिलो हुन्छ कि जस्तो लाग्छ। आफैलाई गाह्रो हो भने त अब उनीहरूलाई त प्रायः मसँग बच्चाहरू चाहिँ रमाएकै मलाई महसुस लाग्छ।
यो विद्यालयमा पढाउने शिक्षकहरूले पढाएनन् भनेर दोषारोपण गर्न सक्ने मान्छे अहिले 10-11 वर्ष भएको कसैले पनि दोषारोपण गर्न सक्ने हिम्मत छैन, किनभने हामीले त्यो ठाउँ दिएका छैनौँ। हामी विद्यालयमा शिक्षक पर्याप्त छौँ, समुदायले सहयोग गरेको छ, हामी बिचमा राम्रो एकता छ। अब हाम्रो सबै समय खर्चिने समय ठाउँ भनेको सिकाइको स्तर अभिवृद्धि गर्ने र त्यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर हामी बिचमा छलफल गरेर त्यसलाई प्रभावकारी बनाउने आगामी दिनमा पाँचथर जिल्लाको एउटा नमुना शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने क्रममा पाँचथर जिल्लाको एउटा नमुना विद्यालयको रूपमा स्थापित गर्ने हाम्रो लक्ष्य रहेको छ।
मैले के राखेँ हेर्नुहोस् है।
एप्पल हैन, बल, त्यसपछि पेन हैन, त्यसपछि सबिन्द्र पुष्कर डल। कसले छिटो देखाउनुहुन्छ दुईपट्टि? ल धन्यवाद, ताली। पुष्करलाई धन्यवाद। हेन हेन देखाउनुहोस् त साथीलाई, यहाँ छ साथी, हेन भनिदिनु। ल धन्यवाद रमितलाई ताली। रमितलाई धन्यवाद। कस्तो छिटो देख्नुहुन्छ है, कस्तो छिटो है। बल दुईपट्टि देखाउनु पऱ्यो नि त। महेशलाई धन्यवाद, महेशले बल देखाउनु ल धन्यवाद। एप्पल छिटो देखाउनु नि, एप्पल कहाँ छ? एप्पल त्यो हो र? अर्को एप्पल कहाँ छ? हो मिलाएर देखाउनु, मिलाएर छिटो तानेर ल्याउनु न, त्यहाँको अनि यहाँ राख्नु, तानेर ल्याएर यहाँ राखिदिनु न। हो लोकेन्द्रलाई यहाँ राख्नुहोस्। ल लोकेन्द्रलाई धन्यवाद। ल के हो अनि केसँग मिलाउनु पर्ने भन्नुहोस्, अरू नबोल्ने। के हो यो? पेन। अर्को पेनसँग मिलाएर देखाइदिनु त कहाँ छ? ल धन्यवाद। हामीले कुन कुन सेन्टेन्सहरू यहाँ मिलायौँ?
Ball, pen, hen, doll, apple.
Apple. अब कापीमा पनि लेख्नुहोस्। अब के खेल खेलौँ भन्नुहोस् त? सधैँ हामीले खेल्दै आएको तपाईँहरूलाई कुन मनपर्छ त्यो खेलौँ भन्नुहोस्। कुन खेलौँ? हामी दुई परेवा? ल ठिक छ, हामी दुई परेवा खेलौँ न त। ल जोडी छान्नुहोस्, जोडी पुग्छ कि पुग्दैन हेर्नुहोस् है। ल हामी दुईजना साथी, तपाईँहरू दुईजना साथी, तपाईँहरू दुईजना। ल ल सुरु गरौँ है। हामी दुई परेवा साथी साथी, राम्रो गर्नुहोस् है। दिनभरि उड्छौँ हामी, माथि माथि, किन होला हामीलाई ढुङ्गा हानेको, किन होला हामीलाई ढुङ्गा हानेको। मजाले गर्नुहोस् है। राज तपाईँको गर्नुहोस्। हामीले त छैन कसैको केही बिगारेको। कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? धन्यवाद। बच्चाहरू त जसो गर्दा उनीहरूलाई खुसी लाग्छ, जसो गर्दा उनीहरूलाई सहज हुन्छ, त्यस्तै वातावरण चाहन्छन्। हामीलाई उनीहरू जस्तै रूपमा देख्न चाहन्छन्। विशेष गरी उनीहरूलाई चाहिँ गीतबाट होइन, खेलबाट, नाचबाट त्यसरी नै सिकाउने हो। रटाएर घोकाएर भन्दा पनि होइन, खेलको माध्यमबाट, गीतको माध्यमबाट सिकाउने हो सर। मायालु स्वभावले बोलेर सिकाउने, गाली नगर्ने।
टिचिङ मटेरियल्स हामीले जति पनि राख्ने बालमैत्री कक्षामा राखेका छौँ हामीले। र यसमा चाहिँ कक्षागत रूपमा चाहिँ टिचिङ मटेरियल्स भनेको यो आफूले बनाएको भनौँ स्वनिर्मित सामग्री त्यो प्रयोग गरिन्छ।
हामी के पढ्ने आज? चाप। चापलाई इङ्ग्लिसमा प्रेसर भनिन्छ। के भनिन्छ? प्रेसर। सबभन्दा पहिले हामीले के पढ्नु पर्ने? चाप भनेको के हो त? तिमीहरूले आफैले बुझेको कुरा कसैले थाहा छ? चाप आफ्नै दिमागले भन त, चाप भन्नाले के बुझिन्छ? कसैले? शर्मिला तिमी भन, आफ्नै दिमागले चाप भनेको के हो?
मान्छेले हिँड्दा तिखो जुत्ता लगाउँदा तिखो जुत्ता दिने चाप नै चाप, उत्तो भुइँलाई दिने चाप नै चाप।
जुत्ताको कुर्कुच्चा तिखो भयो भने धेरै चाप दिन्छ। जुत्ताले चाप दिन्छ कि जमिनले चाप दिन्छ?
जुत्ताले।
केमा?
जमिनमा।
जमिनमा चाप दिन्छ। तिखो जुत्ताले, कुर्कुच्चा तिखो भएको जुत्ताले जमिनमा धेरै चाप दिन्छ। कुनै वस्तुमा चाप हुनलाई तिनवटा कुराको आवश्यक हुन्छ। एक, बल। अर्को, कुन वस्तुमा चाप दिने हो, क्षेत्रफल। त्यसपछि वस्तुको क्षेत्रफल कस्तो छ त? चौडो वस्तु छ, तिखो वस्तु छ, गोलो वस्तु छ। ती वस्तु अनुसार के हुन्छ भने चाप फरक हुन्छ। के हुन्छ? फरक हुन्छ। त्यसैले चाप हुनलाई बल, क्षेत्रफल र चाप हुनलाई बल र के चाहियो? एउटा सियो जमिनमा यसरी ठाडो रूपले घोच है, र एउटा यो मार्कर नै मानिलियो, मार्कर पनि घोच। कसको चाप बढी हुन्छ? सियोको कि मार्करको? सियोको। किनभने सियोको चुच्चोको क्षेत्रफल एकदम कम हुन्छ। के हुँदैन? एकदम कम हुन्छ। त्यसैले के हुन्छ भने सियोले धेरै चाप दिन्छ। के हुन्छ? धेरै चाप दिन्छ। र मार्करको टुप्पोको क्षेत्रफल के हुन्छ? कम हुन्छ, सियो भन्दा कम हुन्छ। त्यसैले यसले चाप सियो जतिको दिन सक्छ त? सक्दैन। उतिकै बल लगाऊ सियो र मार्करमा, तर कुनले बढी चाप दिन्छ? सियोले। किन दिन्छ सियोले? अहिले भनेको सियोको टुप्पोको क्षेत्रफल कम हुन्छ। चाप हुनलाई हामीलाई के के को आवश्यकता पर्यो? प्रेसर, फोर्स र एरिया। प्रेसर भनेको चाप, फोर्स भनेको एरिया भनेको क्षेत्रफल। अब यदि चाप हुनलाई बल, क्षेत्रफल आवश्यक छ, चाप हुनलाई के को आवश्यक छ? बल र क्षेत्रफल। चाप र बलको बीच समानुपातिक सम्बन्ध छ। कुन सम्बन्ध? समानुपातिक सम्बन्ध। सियो र मार्करको कुरा थियो अघि, कि थिएन? मार्करले थोरै चाप दियो, सियोले कति चाप दियो? धेरै चाप दियो। उमेर अनुसार उसको बुझ्ने क्षमता कति छ, कस्तो छ हैन, त्यो बुझ्नु पर्यो उमेर अनुसार। अनि त्यो अनुसार के हो भने तिनीहरूबाट पहिला आफै बुझ्नुपर्छ यिनीहरूलाई कतिको जानकारी रहेछ, अनि त्यसको सम्बन्धमा अनि कोर्समा पनि कति दिएको रहेछ, कति सिकाउनु पर्ने हुन्छ। यी कुराहरू केटाकेटीहरूलाई के हुन्छ भने उदाहरण दिँदै प्रश्न पार्नुपर्छ।
अहिले चाहिँ हाम्रो विद्यालयमा बाल मैत्री विद्यालय भयो, उता बाल विकासहरू भयो, त्यसले गर्दाखेरि अहिले उपस्थिति राम्रै छ। तर पनि अब अभिभावकमा अलिकति जनचेतनाको अभावले गर्दाखेरि उहाँहरू चाहिँ अब यो बाबा आमा नै अब कुलतमा फसेपछि त नानीहरूलाई अब त्यति केयर नगर्ने बानी छ उहाँहरूको, त्यति अप्ठ्यारो छ।
We have discussed about tense previous class. I therefore am going to teach about tense. Three kinds of tense. They are present, past, and future. Present tense, past tense, future tense. Present वर्तमान काल, वर्तमान, past भूतकाल, future भविष्यकाल। प्रेजेन्ट टेन्सले जहिले पनि अहिले हुने कामको समय देखाउँछ। जस्तो म भात खान्छु, I eat rice. I eat rice, म भात खान्छु। हामी भात खान्छौँ, we eat rice. म भात खान्छु, I eat rice. हामी भात खान्छौँ, we eat rice. तिमी भात खान्छौ, You eat rice. तिमीहरू भात खान्छौ। You eat rice. ऊ भात खान्छ। He eats rice. उनी भात खान्छन्। She eats rice. त्यो भात खान्छ। It eats rice. तिनीहरू भात खान्छन्। They eat rice. ल, अब तिमीहरू सबैले मैले इट लगाएर बनाएँ, तिमीहरूले प्ले लगाएर बनाउने। जस्तो I play, we play, यसरी बनाउने। ल, सबैले आफ्नो कापीमा प्ले लगाएर है, इटको ठाउँमा I play, we play, you play, you play, he plays, she plays, it plays, they play. Thank you.
सबैले किताब पल्टाए हैन? ल, अब म पढ्दै जान्छु, राम्ररी ध्यान दिएर सुन्ने है। ल, कर्मको फल पाठको शीर्षक हैन। अब हेर है भाइ बहिनी हैन, एउटा गाउँमा एउटा वृद्ध बस्थिन् हैन। उनी गरिब भए पनि दयालु थिइन्। उनी अरूलाई सक्दो सहयोग गर्थिन्। एउटा गाउँमा कस्तो बस्थिन् अरे त? वृद्ध। उनी गरिब भए पनि कस्ती थिइन् त? दयालु थिइन्। उनी अरूलाई परेको बेला के गर्थिन्? सक्दो सहयोग गर्थिन्। गाउँलेहरू पनि उनलाई कसरी हेर्थे त? राम्रो दृष्टिले हेर्थे। उनी सुगा छेउ गइन् अनि उनले सुगालाई हातमा लिइन् हैन। सुगाको खुट्टो के भएको रहेछ त? भाँचिएको रहेछ। खुट्टाबाट के बगिरहेथ्यो? रगत पनि बगिरहेथ्यो। उनले भनिन्, के भनिन्? कठै बरा, कुन पापीले यसको खुट्टा भाँचिदिएछ। अनि उनले के गरिन् त? घर लगेर औषधि गरिदिन्। अनि उनले सुगालाई घर ल्याई औषधि लगाइदिएपछि अनि सुगा के भयो? निको भयो। निको भएपछि 2-3 दिनपछि सुगा कता गयो? अन्त्य भएछ हैन। ल, आज हामीले यतिसम्म, आज यति धेरै पढ्यो भने बुझ्न सकिँदैन।
विद्यार्थीलाई हामीले जिरोबाट उकास्नुपर्ने भयो। अब माथिल्लो कक्षामा गएर तल्लो कक्षाको पढाइ पनि गर्नुपर्ने भयो। त्यसरी कम्बाइन गर्दै लग्यो र पहिलाखेरि धेरै राम्रो तरिकाले पास गर्यो। मेरो विचार चाहिँ समुदायलाई आफूतिर आकर्षित गराउँछु, त्यसपछि समुदायसँगै अगाडि बढ्छु म पनि, त्यही लागेको मलाई चाहिँ गर्छु।
गर्छौँ हामी आरती, बनाउँदैछौँ मन्दिर हामी, आऊ आमा सरस्वती। अहिले हामी 1 देखि 20 सम्म मात्रै गन्ती पढौँ ल। त्यसो भए सबै साथीहरूले पनि सुन्ने है ल, हेर्ने है ल। ल 1 देखि 20 सम्म गन्ती पढेर स्मिकाले अनि यहाँ एउटा एउटा गरेर बोर्डमा लेख्छौँ ल। अब स्मिकाले गन्ने अनि विराजले चाहिँ समात्ने है ल, राख्दै 1 2 भनेर गन्ने, अनि यहाँ बोर्डमा पनि 1 1 भनेको कति हो भनेर लेख्ने ल। सुन्ने गरी भन्ने है। अब यहाँ 3 पछि कुन अङ्क आउँछ यहाँ राख त? 3 छ होइन। अनि 3 भयो उहाँसँग 2सँग, अब यो 2 थियो, अब तिमीले यहाँ 1 थप्दा कति भयो? 3, यसले 4, यसले 5। अब 2 र 3 ले जम्मा कति हुँदो रहेछ? कति भयो?
कति भयो स्मिका? 5। 2 र 3, 2मा 3 थप्दा कति हुँदो रहेछ? 5। बच्चाहरूलाई अब सानो क्लासमा अब उनीहरूको उमेर अनुसार होइन, अब तिनीहरूलाई अब उमेर उसले सिक्न सक्ने छ कि छैन। अब यहाँ एक दुईजना त्यस्तो छ, सानै छ होइन, उसलाई सानै कुरा सिकाउने के, त्यसरी सिकाउँदाखेरि सानो छ यहाँ दुई तिनजना, अरूले पढेर जाँदा तिनीहरूले अलिक धेरै सिकेको छ, उनीहरूलाई त्यही तरिकाले जानेकै कुराहरू अलिक ठुलै सिकाउने। अब जस्तै अक्षरहरू वर्णहरू चिनाउँदा होइन, सानोलाई चाहिँ सानै ग्रुपबाटै गरेर लान्छु।
हामीले चाहिँ अब किन्नु नपर्ने सामग्रीहरू गाउँघरमा भएका लोकल स्थानीय सामग्रीहरू लिएर बटुलेर हामीले सक्ने निर्माण गर्ने, नसक्ने छ भने त्यसका स्रोत व्यक्तिहरू खोज्ने र तपाईँ के सक्नुहुन्छ यसको लागि भनेर हामी सोधखोज गरेर निर्माण गरेर प्रयोग गर्नेछौँ। त्यो चाहिँ एकदम उपयुक्त पनि हो जस्तो लागेको छ मलाई सर। सहयोग पनि पुग्ने रहेछ यसले चाहिँ विद्यालयलाई आर्थिक क्षेत्रमा पनि सहयोग गर्ने, त्यति मात्र नभएर शैक्षिक स्तरमा पनि वृद्धि हुने, शिक्षकहरूलाई पनि सहज वातावरण हुने, विद्यार्थीहरूलाई दीर्घकालीन सिको पनि हुँदो रहेछ भन्ने चाहिँ महसुस गरेको छौँ। त्यो एकदम प्रभावकारी हो।
George Stephenson, our topic is George Stephenson was a foreigner scientist. Marconi made radio. Then another one, Waterman. Waterman also scientist. He made fountain pen. It make in Nepali column. Then James Watt made mathematical instrument. Mathematical instrument means that protractor, divider, compass is called mathematical instrument. Okay, now go through our lesson. Stephenson was born in England in 1781. England is the name of country like Nepal. Then he had 3 brothers and 2 sisters. Look at your book thoroughly. He had 3 brothers. 3 brothers and 2 sisters. His father worked in a mine. His father was work in a mine. Mine means what do you call in Nepali? Khani. We get many, many kinds of materials from the mine. One that M-I-N-E, mine. Mine means khani. And another one, M-I-N-E, mine means mine. Miru in Nepali. Is it? Stephenson did not go to school until he was 18. Means he was very poor. He did not have to pay money for school. It means he cannot get chance to read in school. It is my rod, water pump. Then here is washer. When it pull the water from the underground. Understand? Then we use that water, we pull this one is handle of tube well. We push the handle and we get, after that we get water. When he saw the water pump, then he saw, after that he saw the steam engine also. He learned to read and write. He learned to read and write to the school. पहिले लेसन हेर्ने, लेसन हेरेपछि आउने, पढाउने, पढाइसकेको अब ठिक्क पढाउने टाइम हेरेर पढाइसकेपछि म त्यो प्रश्नहरू चाहिँ नानीहरूले गर्ने।
सरहरू टाइममै आउनुहुन्छ अनि नआएको कुराहरू रिपिट गरिदिनुहुन्छ, सोधेको कुराहरू भनिदिनुहुन्छ।
एकदमै अभिभावकको विश्वास जित्नको लागि शिक्षकले राम्रो भूमिका निर्वाह गर्नुपर्छ। त्यसको निम्ति शिक्षक बालबालिकाहरूलाई नियमित विद्यालय आछ छैन भनेर उहाँहरूसँग फोन सम्पर्क गर्ने, तपाईँको बालबालिकाले यति सिकाइ उपलब्धि प्राप्त गरेको छ, रिजल्ट आउट गर्दाखेरि अभिभावकहरू भेला गर्ने, भेला गरेर तपाईँको बालबालिका चाहिँ यस्तो अवस्था ल्याएछ, तपाईँको छोराछोरीको नतिजा चाहिँ यो छ भनेर भन्नुपर्ने जस्ता कुराहरूमा चाहिँ ध्यान दिने र विशेष गरेर घरभेट कार्यक्रमहरू पनि गर्ने। त्यसो गऱ्यौँ भने चाहिँ अब दुवै सब सम्बन्ध राम्रो हुन्छ।
अघिल्लो पाठमा हामीले हाम्रो आर्थिक क्रियाकलाप अन्तर्गत सानो एउटा कविता अध्ययन गरेको थियौँ नि, जसले के सन्देश दिन खोजेको थियो? एकजनाले जवाब देऊ नि, एकजनाले।
उन्नत भनेपछि धेरै फल्ने बिउहरू लाउने अनि त्यो बिउमा किराहरू लाग्छ भनेर दबाईहरू लगाउने अनि औजारहरू, राम्रो राम्रो औजारहरू प्रयोग गर्ने।
दुई प्रकारका बाली हुन्छन्, एउटा चाहिँ के? एउटा खाद्यान्न बाली, एउटा नगदे बाली।
ल एकचोटि खाद्यान्न बाली भनेको के होला? एकचोटि लेख न त। यसै अन्तर्गत हाम्रो देश नेपालको भौगोलिक र धरातलीय दृष्टिकोणले हाम्रो देश नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ? के के? हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश।
खाद्यान्न बाली विशेष गरी जीविकाका निम्ति उत्पादन गरिने अन्न बालीहरूलाई खाद्यान्न बाली भनिन्छ, जस्तै धान, मकै, कोदो आदि।
ल, साथीले भनेको कुरा सुन्यौ? सुन्यौ। धन्यवाद साथी।
परिवार चलाउनका लागि उत्पादन गरी बेचबिखन गरेर पैसा आय आर्जन गरिने बालीहरूलाई नगदे बाली भनिन्छ। जस्तै आलु, तोरीको तेल आदि हुन्।
ल, आलु, तोरी आदि। बच्चाको सिकाइ स्तर त पहिलो हो पहिचान गर्ने प्रमुख। उसको क्षमता कति छ, कति क्यापासिटी छ उसमा, कुन तहको र कति पाठले कति दिन सकेकोमा उसले कति सिक्न सक्छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्ने आवश्यक हुन्छ। प्रत्येक टिचरले बाल मनोविज्ञान शिक्षण भन्छ, त्यसलाई प्राथमिकता दिनुपर्ने चाहिँ आवश्यकता देखिन्छ। प्रत्यक्ष शैक्षिक सामग्रीहरू प्रयोग गरेर शैक्षिक शिक्षणलाई चाहिँ अगाडि बढायौँ भने दीर्घकालीन सिको हुँदो रहेछ र शैक्षिक उपलब्धि पनि चाहेको जति लिन सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ। हामी सबै शिक्षकको टिमहरू मिल्यौँ, अगाडि बढ्यौँ। अन्य सहयोगी निकायहरू अथवा अभिभावकहरू पनि आए, आउनुभयो, सहयोग गर्नुभयो र यहाँसम्म आइपुग्यौँ। र त्यो व्यक्ति यानि कि शिक्षकले चाह्यो भने भित्रैदेखि लिएर म गर्छु भनेर चाह्यो भने सर सक्सेस हुँदो रहेछ, सफल हुँदो रहेछ। हामी त्यसरी नै लागि परेको छौँ।